आयोगमा अहिले 900 प्लस जनशक्ति कार्यरत छ र हरेक प्रदेशमा आयोगको कार्यालय रहेको अवस्था छ। सहसचिवले नेतृत्व गर्छ र एउटा 5 नम्बर प्रदेशमा एउटा चाहिँ सम्पर्क कार्यालय नेपालगञ्जमा पनि रहेको कुरा पनि निवेदन गर्न चाहन्छु। आयोगको आफ्नै इन्जिनियरिङ ल्याब छ र त्यो इन्जिनियरिङ ल्याब सबै 7वटै प्रदेशका कार्यालयहरूमा विस्तार गर्ने सोचका साथ अहिले नेपालगञ्ज र बर्दिवासमा स्थापना भइरहेको छ र अन्य क्रमिक रूपमा अन्य सबै कार्यालयमा इन्जिनियरिङ ल्याब स्थापना गर्ने आयोगको सोच रहेको कुरा निवेदन गर्न चाहन्छु। र त्यसै गरेर आयोगको आफ्नै फोरेन्सिक ल्याब छ। पोलिग्राफ गराउनुदेखि लिएर अन्य डिजिटल सिस्टममा आयोग आफै अनलाइन सिस्टममा जाने हिसाबमा सफ्टवेयर निर्माण भएको छ र त्यो अहिले हामी कार्यान्वयनको चरणमा प्रवेश गरिराखेको कुरा निवेदन पनि गर्न चाहन्छु। नेपालको संविधानले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई जुन कार्यक्षेत्र दिएको छ त्यो कार्यक्षेत्रको परिधिभित्र रहेर आयोगले अहिले काम गरिरहेको कुरा पनि निवेदन गर्न चाहन्छु। र यो दुईटै ऐन संशोधन प्रस्तावका पछाडिका केही उद्देश्यहरू र केही विषयहरू चाहिँ यहाँ राख्न सन्दर्भित होला भन्ने मलाई लाग्छ। त्यसैमा आफ्नो प्रस्तुतिलाई केन्द्रित गर्न पनि चाहन्छु। नेपालको संविधानले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई जुन कार्यक्षेत्र दिएको छ त्यही कार्यक्षेत्र अनुसार अघि सभापतिले यहाँ प्रस्तुत गर्नुभए जस्तै भ्रष्टाचार र अनुचित कार्य साबिकको कार्यक्षेत्र थियो, अहिले अनुचित कार्य झिकिएको कारणले त्यसलाई पनि यो प्रस्तावित ऐन विधेयकमा संयोजन गर्नुपर्ने विषय एउटा रह्यो र आयोगको कार्यक्षेत्रमा परेको सङ्कुचनलाई लिएर त्यसैलाई अझ व्यवस्थित रूपमा अगाडि लैजानका लागि एउटा त्यो हो। र सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले गठन गर्ने विभिन्न प्रतिष्ठान, समितिहरू र कार्यक्षेत्रको जुन हिसाबले विस्तार भएको छ त्यो विस्तारको दायराभित्र आयोगको कार्यक्षेत्र पनि आकर्षित हुने गरेर ऐनहरूमा चाहिँ संयोजन गर्नुपर्ने आवश्यकता भएको कारणले एउटा विषय चाहिँ त्यही नै हो, हालैमा प्रवेश गरेको यो प्रस्ताव गरेका हौँ। अर्को नेपाल संयुक्त भ्रष्टाचार सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय महासन्धि जुन छ अन्क्याक, त्यो अन्क्याकका प्रावधानहरूलाई नेपाल सरकारले अनुमोदन, संसदले, सामान्य संसदले समेत अनुमोदन गरेको छ र नेपाल सरकारले तदनुरूपको कार्ययोजना छ प्रस्तुत गरिसकेको अवस्था हो। त्यो नेपाल सरकारको प्रतिबद्धता हो र महासन्धिमा भएका प्रावधानहरू कानुन सरह लागू हुने जुन प्रावधान छ त्यो प्रावधानलाई हाम्रो ऐनमा समायोजन गर्नुपर्ने अनिवार्यताबाट चाहिँ हामी निर्देशित पनि छौँ। त्यसै कारणले यो दुईटा कुरालाई संयोजन गरेर लाने सोच आयोगले बनाएको छ। आयोगको क्षमता जुन हिसाबले विस्तार हुँदै जान्छ त्यो क्षमता अनुरूप नै कार्यक्षेत्रको विस्तार पनि हुँदै जानुपर्छ भन्ने मान्यता आयोगको चाहिँ दृढ विश्वास हो र त्यसै अनुसारले सबै अन्क्याकले स्थापित गरेका प्रावधानहरू सबैलाई अहिले समेटिएको छैन। केही प्रावधानहरूबाट आयोग चाहिँ प्रवेश गर्ने चाहिँ राखेको छ। यो बारेमा आयोगमा पनि बृहत रूपमा धेरै पटक छलफल भएको, मन्त्री परिषद कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसँग पनि आयोगको बारम्बार चाहिँ यो बारेमा छलफल भएर अहिले सम्मानित समिति, त्यो समिति समक्ष यो चाहिँ आएको अवस्था चाहिँ हो र अन्क्याकका प्रावधानहरूलाई पनि राख्नु परेको कारणले पनि यो संशोधनको आवश्यकतालाई यसले चाहिँ पुष्टि गर्छ भन्ने मलाई लाग्दछ। अर्को अनुसन्धान, यो कसुरको प्रकृति पनि जटिल, प्राविधिक हिसाबले पनि अलिक जटिल हुँदै गएको छ, अनुसन्धान पनि जटिल हुँदै गएको छ। त्यसो हुँदा हामी टेक्नोलोजी बेस्ड प्रविधि मैत्री अनुसन्धान प्रक्रिया स्थापित नगरिकन अब अनुसन्धानलाई हामी निष्कर्षमा पुर्याउन सक्दैनौँ भन्ने आयोगको दृढ विश्वास हो। त्यसो हुँदाखेरि त्यो प्रविधि मैत्री अनुसन्धानलाई पनि कानुनी वैधता दिनुपर्ने आवश्यकता, अनिवार्यता पनि छ। त्यसै कारण त्यो पनि एउटा कारण हो भन्ने मलाई लाग्दछ। अघि नै मैले निवेदन गरिसकेँ, अब यो विद्युतीय अभिलेख पद्धति, फरेन्सिक ल्याब, इन्जिनियरिङ ल्याब सम्पूर्ण कुराहरू चाहिँ आयोगमा स्थापना भइराखेको अवस्था छ र त्यसलाई कानुनी स्वरूप प्रदान गर्नको लागि अदालतले पनि मान्यता त्यसलाई चाहिँ प्रदान गर्ने सन्दर्भमा हामीहरूले चाहिँ यो अहिले संयोजन गरेको, ऐनमा प्रस्ताव गरेको एउटा कारण चाहिँ त्यो पनि हो। र अर्को त्यसपछि अहिले दुई खालको अपरेसन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरिरहेको छ। एउटा स्टिङ अपरेसन गर्छ, अर्को चाहिँ आयोगमा प्रमुख आयुक्तको प्रत्यक्ष निर्देशनमा यो ऱ्यापिड एक्सन टास्क फोर्स भन्ने छ, ऱ्याक्ट। अब स्टिङ अपरेसनमा चाहिँ एउटा पीडित मान्छे जब राष्ट्र सेवकले उसलाई चाहिँ दुःख दिएर सह्य हुँदैन, त्यसपछि ऊ आयोगको सम्पर्कमा आउँछ र मसँग पैसा माग्यो, मसँग पैसा पनि छैन भनिसकेपछि आयोगले नै आफूले पैसा उपलब्ध गराएर एउटा त्यो खालको अपरेसन गर्छौँ हामी। त्यहाँ अनि अपरेसन गरिसकेपछि ल्याएर आफ्नो अनुसन्धान गर्ने प्रक्रियाको पुरा गर्छौँ र अदालतको ढोकासम्म हामी त्यसलाई प्रवेश गराउँछौँ। एउटा खालको अपरेसन त्यो हो। अर्को अपरेसन भनेको ऱ्यापिड एक्सन टास्क फोर्समा आयोगको कर्मचारी नै कार्यालयहरूमा निरीक्षणमा अनुगमनमा जान्छ, गोप्य रूपमा अनुगमनमा जाँदाखेरि सेवाग्राही र सेवा प्रदायकको बिचमा घुसको लेनदेन भइराखेको भेटियो भने त्यो चाहिँ अब भिडियो खिच्नुदेखि लिएर सम्पूर्ण कुरा अब ऊ चाहिँ अब भिडियो खिच्ने प्रक्रियामा चाहिँ संलग्न हुन्छ र सम्पूर्ण प्रमाण जुटाएर स्पटमा नै दुईजनालाई समात्ने, सेवा घुस दिने र लिने दुईटालाई नै समातेर आयोगमा ल्याएर आयोगले मुद्दा दायर गरेको अवस्था पनि छ। दुई खालको अपरेसन चाहिँ हामी गरिराखेको छौँ।
त्यो सूत्र परिचालन, त्यसका लागि एउटा स्टिङ अपरेसन गर्नको लागि 1 महिना, 2 महिना, 3 महिनासम्म हामीहरूले चाहिँ एक्सर्साइज गर्नु परेको अवस्था विद्यमान चाहिँ छ। त्यसका लागि सूत्र परिचालन गर्नुपर्छ र त्यो सूत्र परिचालनको प्रक्रियालाई पनि कानुनी स्वरूप प्रदान गर्नको लागि पनि यो ऐनमा एउटा प्रस्ताव गर्नु परेको कारण चाहिँ त्यो पनि हो भन्ने कुरा निवेदन गर्न चाहन्छु। त्यसपछि अब त्यो सूत्र परिचालन अर्को सम्पत्ति छानबिन, अवैध सम्पत्ति छानबिनको विषयसँग पनि जोडिएको चाहिँ विषय छ। 15 जनाको अघि नै मैले निवेदन गरेँ, प्रमुख आयुक्तको प्रत्यक्ष मातहतमा 15 जनाको इन्टेलिजेन्स टिम छ। विगतमा सम्पत्ति छानबिनको जुन प्रक्रिया थियो आयोगमा एकैचोटि 13 पाने फारम भराउने, 13 पानेको आतङ्क जस्तो हिसाबमा बाहिर चाहिँ त्यो चर्चाको विषय पनि हुन्थ्यो। अहिले आयोगले सम्पत्तिको अनुसन्धान गरिरहेको छ तर कुनै पनि सञ्चार माध्यममा छानबिनको विषय आएको चाहिँ छैन। हामीहरूले त्यो अनुसन्धानको मोडालिटीलाई अलिकति परिवर्तन गऱ्यौँ। अहिले प्रारम्भिक छानबिनमा नै हामीहरूले चाहिँ अब त्यो इन्टेलिजेन्सलाई प्रयोग गरेर सम्पत्तिको विवरणहरू गोप्य रूपमा ब्याङ्कबाट, मालपोत कार्यालयबाट र जहाँ जहाँ चाहिँ हुनसक्छ त्यो सम्पत्तिको राखिएको ठाउँ, त्यो सम्पूर्ण सूचनाहरू सङ्कलन गर्छौँ र अब अगाडि अनुसन्धान अगाडि बढाउनु उपयुक्त छ र स्थापित हुनसक्छ भन्ने लाग्यो भने मात्रै त्यो पहिलेको 13 पाने चाहिँ अब 16 पाने भएको छ र त्यो फारम भराएर हामी त्यस हिसाबको गर्छौँ। त्यसका लागि पनि त्यो सम्पत्ति सम्बन्धी सूचनाहरू सङ्कलन गर्नका लागि सूत्र परिचालन एउटा हाम्रो अनिवार्य बाध्यता हो। त्यसका लागि पनि त्यसलाई पनि कानुनी स्वरूप प्रदान गर्नको लागि हामीहरूले चाहिँ यो कानुनमा ऐन प्रस्तावित ऐन संशोधनमा चाहिँ समावेश गरेको कुरा निवेदन गर्न चाहन्छु। त्यो सँगसँगै अर्को जोडिएको विषय उजुरीकर्ता र साक्षीको सुरक्षा सम्बन्धी विषय पनि छ। अब नेपाल हाम्रो सामाजिक संरचना बडो सानो सीमित चाहिँ छ। अब कुनै पनि उजुरीकर्ता आफू एक्सपोज हुन चाहँदैन, अब त्यो जोखिम पनि छ उजुरीकर्ताको। गलत उजुरी पऱ्यो भने 5000सम्म आयोगले जरिवाना गर्न सक्ने प्रावधान पनि कानुनमा छ। तर अब त्यति हुँदा हुँदै पनि धेरैजसो उजुरीहरू चाहिँ बेनामी उजुरी नै आउँछन्। अब त्यो उजुरी तथ्यपरक छ कि छैन भन्ने कुरो त्यसले अनुसन्धानको प्रक्रियालाई अझ अलिकति लम्ब्याउने गरिराखेको छ। हामी उजुरी अनलाइन उजुरी पनि लिन्छौँ। अहिले जुन यो लकडाउन प्रारम्भ भएपछि अहिले चाहिँ अब उजुरी अनलाइन उजुरीको मात्रा चाहिँ अत्यधिक रूपमा बढेर गएको चाहिँ अवस्था छ। हामी टेलिफोन कम्प्लेनलाई पनि के अरे शब्दमा रूपान्तरण गरेर उजुरीको रूपमा ग्रहण गर्छौँ। फेसबुकको कम्प्लेन, त्यसपछि अनि सोसल नेटवर्कमा आएका विषयहरू, सञ्चार माध्यममा आएका विषयहरू सम्पूर्ण आएको, त्यसबाट हामी निर्देशित चाहिँ हुँदैनौँ, तर त्यसलाई सूचनाको रूपमा ग्रहण गरेर आयोगले चाहिँ त्यसलाई चाहिँ अनुसन्धानको प्रक्रियालाई, छानबिनको प्रक्रियालाई अगाडि बढाउँछ। प्रारम्भिक छानबिन गर्छौँ र त्यसपछि अगाडि जानुपर्ने देख्यो आयोगले महसुस गर्यो भने अनि विस्तृत अनुसन्धानको प्रक्रियामा छिर्छ। त्यसो हुँदाखेरि अब यो साक्षीहरूलाई अदालतमा साक्षीहरू राखिएको हुन्छ अनुसन्धानको प्रक्रियामा, मुद्दा दायर गर्दाखेरि अदालतमा ल्याउनु पर्ने दोखपत्र गर्न प्रयोजनका लागि पनि त्यो साक्षीको सुरक्षा पनि त्यत्तिकै संवेदनशील विषय हो। त्यो साक्षीको सुरक्षा, उजुरीकर्ताको सुरक्षा जस्ता विषयहरूले मात्रै अनुसन्धानलाई चाहिँ पूर्णता प्रदान गर्छ भन्ने मलाई लाग्छ। त्यसलाई पनि कानुनी स्वरूप प्रदान गर्नको लागि यो अहिलेको संशोधनमा चाहिँ प्रस्ताव गरिएको विषय छ। र त्यसपछि अब 48 साल र 59 सालमा आएको ऐन, अब यो दण्ड जारी बारेमा पनि जरिवाना पनि समय सापेक्ष परिमार्जन गर्न आवश्यक छ भन्ने आयोगले महसुस गर्यो। त्यसै अनुसारले चाहिँ यो कसुरको गम्भीरतालाई हेरेर सजायको जरिवाना तथा कैदको चाहिँ परिमार्जित स्वरूप एउटा चाहिँ प्रस्ताव गरेको अवस्था चाहिँ छ। त्यसपछि अब अन्य अर्को अन्तिममा अर्को कुरा चाहिँ के हो भने अब आयोगले अहिलेसम्म यो ऐन प्रारम्भ भइसकेपछि कार्यान्वयनको चरणमा देखा परेका विभिन्न व्यवहारिक कठिनाइहरू, त्यो व्यवहारिक कठिनाइहरूलाई फुकाउनका लागि पनि कानुन नै जब बाधक रहनु हुँदैन भन्ने आयोगको दृढ मान्यता हो, त्यही मान्यताबाट निर्देशित भएर आयोगले चाहिँ यो संशोधनमा कतिपय प्रावधानहरू व्यवहारिक रूपमा हामीले अनुभव गरेका, अनुभूत गरेका कठिनाइहरूलाई सम्बोधन गर्ने गरिकन प्रस्ताव गरेको कुरा पनि निवेदन गर्न चाहन्छु। अघि अब माननीय सभापतिले उठाएका अन्य दुईटा विषयहरू, त्यो कार्यक्षेत्र अनुचित कार्यको बारेमा र त्यसपछि नीतिगत निर्णयको बारेमा संक्षेपमा निवेदन गर्न सान्दर्भिक होला भन्ने मलाई लाग्छ। कुनै पनि विषयको अनुसन्धान, छानबिन र अनुसन्धान प्रारम्भ गरेपछि आधी बाटो नहिँडिकन त्यो अनुचित हो कि भ्रष्टाचार हो भन्ने छुटिँदैन। आयोग आधी बाटो चाहिँ प्रवेश गरिसकेको हुन्छ। त्यसपछि अब अनुचित हो भन्ने भयो भने अहिलेको संविधानले अनुचितको कुरा झिकिदिइसकेपछि हामीहरूले सम्बन्धित निकायलाई लेखेर पठाउने, त्यो पनि सम्मानित सर्वोच्च अदालतले आयोगले निर्देशन दिन सक्दैन। दफा 28 अनुसार चाहिँ ऐनको दफा 28 अनुसार सुझाव मात्रै प्रस्तुत गर्न सक्छ भन्ने छ। हामी सुझाव मात्रै दिन सक्छौँ, त्यो सुझाव बाध्यकारी हुँदैन। आयोगले कारवाहीका लागि लेखेका विषयहरूको यो सम्मानित समितिले त्यो मात्रै पनि अध्ययन गरिदियो भने नेपाल सरकारले गरेको कारवाही असाध्यै न्यून, औँलामा गन्न सकिने खालको कारवाही पनि भएको छैन। त्यसो हुँदाखेरि यो कारवाही फितलो कसुर चाहिँ भ्रष्टाचारै स्थापित नहुने तर कानुनको उल्लङ्घन चाहिँ भएका विषयहरू कानुन के अरे कारवाही नगरिकन त्यत्तिकै चाहिँ सुझावका रूपमा मात्रै राखेर बस्ने हो भने त्यसले चाहिँ भ्रष्टाचारलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा उन्मुक्ति दिने विषयलाई चाहिँ स्थापित गर्छ भन्ने मलाई लाग्छ। त्यो आयोगको दृष्टिकोण हो। त्यसै हुनाले पनि अहिले हामीहरूले प्रस्ताव गरेको विषयमा अनुचित विगतमा अनुचित अन्तर्गत रहेका केही विषयहरूलाई भ्रष्टाचारको पक्षभित्र परिभाषित गर्ने प्रयत्न गरेका छौँ। तर हरेक विषयलाई अदालतमा मुद्दाकै रूपमा लानुपर्छ भन्ने आयोगले मान्यता राखेको छैन। आयोगले त्यसलाई कारवाहीका लागि सम्बन्धित निकायलाई लेख्यो भने कारवाही गरेर आयोगले जानकारी दिनुपर्ने एउटा प्रावधान पनि त्यसमा राखिएको छ र 50,000सम्म जरिवाना गर्न सक्ने भन्ने प्रावधान त्यसमा राखिएको छ। सबै विषयलाई मुद्दाको रूपमा अदालतमा नै पुर्याउनुपर्छ भन्ने दृष्टिकोण आयोगले राखेको छैन भन्ने कुरा पनि निवेदन गर्न चाहन्छु। त्यसपछि अर्को यो के अरे नीतिगत निर्णयको बारेमा प्रधानमन्त्री कार्यालयको सचिवज्यू पनि यहाँ देख्दैछु मैले, अब बाँकी कुरा उहाँले पनि भन्नुहोला। आयोगले प्रस्ताव गरेको विषयमा हामीहरूले सम्मानीय राष्ट्रपतिज्यू समक्ष हरेक वर्ष प्रस्तुत गर्ने वार्षिक प्रतिवेदनमा पनि भनिराखेको विषय हो यो। यो नीतिगत निर्णय आयोगको कार्यक्षेत्रभित्र पर्नुपर्छ र पर्नु हुँदैन भने नीतिगत निर्णयलाई वस्तुपरको रूपमा परिभाषित गरिदिनुपर्छ। कुनै पनि सार्वजनिक खरिदको विषय मन्त्री परिषदको नीतिगत निर्णय हुँदैन। तर अहिले मन्त्री परिषदले स्वीकृत गर्दाखेरि अब सङ्घीय मन्त्री परिषदको नीतिगत निर्णय पनि र त्यसमा अझ अर्को थपिएर पनि आयो, प्रदेश मन्त्री परिषदको नीतिगत निर्णय पनि आयोगको कार्यक्षेत्रभित्र पर्दैन भन्ने खालको चाहिँ आयो। हामी सबैको सुशासनप्रतिको प्रतिबद्धता सामूहिक र साझा प्रतिबद्धता हो भने यो सार्वजनिक खरिदको विषय चाहिँ नीतिगत निर्णय हुनु हुँदैन भन्ने आयोगको दृढ मान्यता र विश्वास छ भन्ने कुरा निवेदन यही समिति समक्ष निवेदन गर्ने विषय हो हामीले, र यहाँ त्यो राख्न निसङ्कोच राख्नुपर्छ भन्ने आयोगलाई चाहिँ लागेको छ र त्यही कुरा मैले निवेदन गरेँ। बाँकी कुरा यो सम्मानित समिति, राष्ट्रिय सभा र सम्मानित प्रतिनिधि सभाले निरूपण गर्ला भन्ने चाहिँ मलाई लाग्दछ। नीतिगत निर्णयभित्र आयोग प्रवेशै गर्नुपर्छ नि हामी मान्यता राख्दैनौँ, तर एउटै मात्र स्पष्ट दृष्टिकोण के हो भने सार्वजनिक खरिदको विषय चाहिँ नीतिगत निर्णय हुनु हुँदैन भन्ने कुरा चाहिँ हो। विगतमा सम्मानित सर्वोच्च अदालतका 5 जना विशेष इजलासले एउटा निर्णय पनि गरेका छ, मन्त्री परिषदले नीतिगत निर्णय अख्तियारको कार्यक्षेत्रभित्र पर्दैन र त्यो नीतिगत निर्णयमा कुनै गल्ती गर्यो मन्त्री परिषदले पनि त्यसको जवाब जनताले आगामी चुनावबाट दिन्छन् भनेर चाहिँ भनिएको कुरा छ। त्यो पनि अब विगतमा चाहिँ आएको विषय पनि हो। त्यही भए हुनाले आयोगले चाहिँ अब यो खरिदको विषयलाई चाहिँ अथवा या त दुईटा विकल्प, नीतिगत निर्णयलाई वस्तुपरको रूपमा डिफाइन गरियोस्। को अन्तिम निचोड भनेको आयोग अझ सशक्त र प्रभावकारी रूपमा स्थापित हुनुपर्छ भन्ने दृष्टिकोण चाहिँ प्रतिबिम्बित भएको छ भन्ने मलाई लाग्छ र त्यसले आयोग परिवारलाई उत्साहित नै गरेको छ। त्यसका लागि पनि म आभार व्यक्त गर्न चाहन्छु। यहाँ उठेका केही विषयहरूमा संक्षेपमा मैले आफ्नो दृष्टिकोण, आयोगको दृष्टिकोण राख्न सान्दर्भिक होला भन्ने मलाई लाग्छ। नीतिगत निर्णयको बारेमा अघि नै मैले निवेदन गरिसकेँ। सार्वजनिक खरिद ऐन र नियमावलीले सार्वजनिक खरिदको विषय स्वीकृत गर्ने पदाधिकारी को हो भन्ने कुरो स्पष्ट तोकिदिएको छ। तर हाम्रो राज्य संयन्त्रको अहिलेको एउटा विडम्बना के हो भने अब यो निर्णय गर्ने क्षमतामा प्रश्न त सोझै उठाउन मिल्दैन। जोखिम लिने प्रवृत्ति त्यसमा चाहिँ न्यूनता कता कता त्यो चाहिँ टड्कारो खड्किँदो विषय चाहिँ हो। अनि रिस्क लिन, जोखिम लिन नचाहने अनि मन्त्री परिषदतिर त्यसलाई चाहिँ अगाडि पन्साइदिने त्यो खालको प्रवृत्ति चाहिँ देखिएको छ। त्यही भएर आयोगले पटक पटक आफ्नो वार्षिक प्रतिवेदन मार्फत सार्वजनिक नीतिगत निर्णयलाई स्थापित गरियोस्, वस्तुपरक रूपमा परिभाषित गरियोस् र सार्वजनिक खरिदको विषय चाहिँ नीतिगत निर्णय हुन सक्दैन भनेको कारण चाहिँ त्यही नै हो। अब यो हामी खुसी उत्साहित पनि यस अर्थमा छौँ कि सम्मानित समितिको त्यसतर्फ पर्याप्त ध्यान गएको छ भन्ने आजको यहाँको प्रस्तुतिबाट देखेको छ र आयोगको दृढ विश्वास के हो भने यसलाई एउटा निचोडमा यो समितिले पुर्याउँछ र सम्मानित सदनले त्यसलाई अनुमोदन गर्छ भन्ने चाहिँ आफ्नो विश्वास पनि राख्न चाहन्छु। अनुचित कार्यको बारेमा पनि अघि मैले निवेदन गरेँ। अब 50-60% बाटो चाहिँ हिँडिसकेपछि अनुचित हो कि भ्रष्टाचार हो भनेर छुट्टिने, अनि त्यो अनुचित सबै क्रियाकलाप चाहिँ प्रक्रियाहरू सम्पूर्ण उल्लङ्घन गरिएको छ, तर भ्रष्टाचारै स्थापित हुँदैन भने ती विषयहरू चाहिँ फेरि आयोगले कार्यक्षेत्रबाट बाहिर झिकेर अर्को निकायलाई पठाउने भनेपछि आयोगको त्यो 60%को समय सदुपयोग भयो कि दुरुपयोग भयो भन्ने विषय पनि त्यतिकै संवेदनशील छ, त्यसको पनि उत्तर खोज्नुपर्छ। र आयोगको विश्वास भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको विकल्प भनेको अझ बलियो, सक्षम, सुदृढ अख्तियार दुरुपयोग अनुसन्धान आयोग नै हो। किनभने नेपालको संविधानले भ्रष्टाचारसँग जोडिएका विषयहरू सम्पूर्ण हेर्ने दायित्व अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई दिएको छ। त्यो संवैधानिक दायित्वबाट हामी निर्देशित छौँ र हाम्रो कार्यप्रणाली त्यसै दिशातर्फ निर्देशित छ र अगाडि बढिराखेको छ भन्ने कुरा निवेदन गर्न चाहन्छु।
अब व्यक्तिको पनि हेर्ने हो र भन्ने माननीयज्यूको आयो एउटा यो उसमा चाहिँ सार्वजनिक पदाधिकारीसँग जोडिएको व्यक्ति छ भने त त्यो पनि जानिने भयो, कुनै व्यक्ति विशेषलाई नै सिधै हेर्ने हिसाबको आयोगको दृष्टिकोण छैन, त्यो बारेमा स्पष्ट हुन जरुरी छ भन्ने मलाई लाग्छ। स्टिङ अपरेसनको बारेमा आयोग कुनै पनि पीडितलाई खोज्दै चाहिँ जाँदैन, पीडित आयोगको ढोका ढकढक्याउन आउँछ। साह्रै नै व्यथा उसले कहीँ पनि व्यक्त गर्न ठाउँ नपाएपछि त्यो व्यथा बोकेर चाहिँ आयोगको ढोका नक गर्न आउँछ र आयोगले उसको सुन्नुपर्छ। त्यो नेपाली नागरिक चाहे त्यो कछाड लगाएको सामान्य किसान किन नहोस्, उसको पीडालाई हामी एमाउन्टको हिसाबमा कति रकम उसले माग्यो भन्ने हिसाबमा हेर्दैनौँ। अझ अहिले आयोगको कार्यप्रणाली हो भने त को व्यक्तिले माग्यो भन्ने पनि खोज्दैनौँ हामी त पैसा माग्न आयो भनेपछि आयोगको स्टिङ अपरेसन टोली जुन छ त्यो टोली चाहिँ परिचालित हुन्छ र त्यो समातिएर आएपछि मात्रै को परेछ भन्ने खोज्छौँ हामी चाहिँ। त्यसो गर्दा कतिपय समयमा हाम्रा नातेदारहरू पनि फन्दामा परेर मुद्दा बेहोरिराखेको अवस्था चाहिँ विद्यमान चाहिँ छ। अघि नै निवेदन गरेँ मैले, स्टिङ अपरेसन पैसा दिएर पठाउने, अब व्यक्तिले पीडितले आफ्नो पैसा त्यो अदालतमा गएर त्यो पैसा त त्यत्तिकै डम्प भएर बस्ने भयो। अब 10 लाख रुपियाँ कसैले घुस माग्यो भने त्यो 10 लाख रुपियाँ जुटाएर पीडितले चाहिँ पीडितकै पैसा लिएर आयोगले स्टिङ अपरेसन गर्ने भन्ने कुरो हो भने त आयोगको कार्यक्षेत्र स्टिङ अपरेसनको त ठ्याक्कै कति प्रतिशतमा घटेर झरेर जाने हो भन्ने कुरो चाहिँ चिन्ताको विषय छ। अहिलेसम्मको सङ्ख्या हेर्दा हरेक दिन जसो अहिले यो लकडाउनको अवधिलाई छोड्ने हो भने हरेक दिन जसो एउटा स्टिङ अपरेसन सङ्ख्याको हिसाबमा हेर्ने हो भने आयोगले गरिराखेको अवस्था छ, चाहे त्यो स्टिङ अपरेसनको माध्यमबाट होस् या ऱ्यापिड एक्सन टास्क फोर्सले गरेको कारवाहीको सन्दर्भमा होस्। यसै विषयमा अब यहाँ भन्नलाई मलाई सङ्कोच छैन। अब घुसिया जतिको सायद एउटा अनौपचारिक सङ्गठन गठनको एउटा चाहिँ मुद्दा सम्मानित सर्वोच्च अदालतमा अहिले विचार दिन्छ, विशेष इजलासमा नै छ त्यो, र त्यो विचार सम्मानित अदालतले जे निर्णय दिन्छ त्यो निर्णयलाई आयोगले चाहिँ सहर्ष सिरोपर गर्नेछ र आफ्नो कार्य प्रक्रियालाई त्यसै निर्णयबाट निर्देशित भएर अगाडि बढाउनेछ। त्यसपछि अब यो कार्यक्षेत्र विस्तारको बारेमा माननीयहरूबाट प्रशस्त जिज्ञासा चाहिँ आयो। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय महासन्धिका प्रावधानहरू जो नेपाल सरकारले अनुमोदन गरेको छ, सम्मानित संसदले अनुमोदन गरेको छ, त्यो नेपाल सरकारका लागि बाध्यता हो, कानुनमा त्यसलाई स्थापित गर्नुपर्नेछ त्यसका संस्थाहरूलाई। त्यस हिसाबले हेर्ने हो भने त अहिले गरेको प्रस्ताव केही पनि होइन। त्यसका त धेरै प्रावधानहरूलाई अहिले हामी अघि नै पनि मैले सुरुमै पहिले बोल्दाखेरि निवेदन गरेको थिएँ, आयोगको अहिलेको क्षमता जुन छ त्यो क्षमतालाई विचार गरेर नै यो प्रस्ताव चाहिँ गरिएको। त्योदेखि बाहेकका धेरै विषयहरू अन्क्याकले चाहिँ समेटेको विषय चाहिँ छ, त्यो अब माननीय सदस्यहरूको जानकारीमा छ भन्ने चाहिँ मलाई लाग्दछ। यसबारेमा थप अहिले भन्नु पऱ्यो भने मन्त्री परिषदको सचिवज्यूले पनि भन्नुहोला, कानुनको सहसचिव पनि यहाँ हुनुहुन्छ, उहाँले पनि आफ्नो कुराहरू चाहिँ राख्नुहोला। नेपाल साबिकको ऐनमा पनि र अहिलेको ऐनमा पनि नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरेर आयोगको कार्यक्षेत्र अझै तोकिदिन सक्ने भन्ने प्रावधान पनि छ। अहिले हामी खास गरेर आयोगले आफूलाई केन्द्रित गर्न सकेको कर्पोरेट करप्सन, अब ब्याङ्कहरू निजी क्षेत्रबाट स्थापित ब्याङ्कहरू जान त त्यहाँ त जनताकै पैसा छ नि, ब्याङ्क त्यहाँभित्र हुने अब ब्याङ्कका सञ्चालकहरूले नै ऋणका लाभमा चाहिँ सबै जनताको पैसा चाहिँ गर्ने अनि ब्याङ्कलाई चाहिँ लिक्विडेसनको तहमा पुर्याउने त्यस्ता खालका प्रवृत्तिहरू पनि निरुत्साहित हुनुपर्छ, किनभने त्यसमा नेपाली जनता जोडिएको छ, सामान्य किसानदेखि लिएर एउटा समृद्ध वर्ग पनि जोडिएको छ भन्ने मान्यता पनि हो। अर्को यो सम्मानित सदनमा नै बारम्बार उठेको विषय मेडिकल कलेजमा भएका अनियमितताका विषयहरू, त्यो पनि जनतासँग नै जोडिएको विषय हो। त्यस्ता विषयहरूमा गैर सरकारी संस्थाहरू सबै नेपालमा 30,000 भन्दा बढी गैर सरकारी संस्थाहरू आयोग एकैचोटि त्यसमा पस्ने मनसाय आयोगले राखेको छैन। त्यसो हुँदाखेरि अघि नै मैले निवेदन गरेँ, त्यो अन्क्याकका प्रावधानहरूमध्ये केही विषयहरूलाई मात्रै अहिले समेट्न चाहिँ प्रयत्न गरेको हो। उपभोक्ता समितिको प्रसङ्ग पनि उठ्यो, यहाँ माननीयज्यूहरूले उठाउनु भएको छ। एउटा प्रवृत्ति के विकसित भएर गयो अहिले भनेदेखि अब स्थानीय सरकार अन्तर्गत सबैभन्दा अहिले आयोगमा प्राप्त भएको उजुरीको प्रतिशत हेर्ने हो भने सबैभन्दा बढी स्थानीय तहसँग जोडिएको विषय चाहिँ छ। उपभोक्ता समिति गठन गर्ने अनि उपभोक्ता समितिले टेन्डर गरेर बोलपत्रको माध्यमबाट ठेक्का लगाउने अनि भनेपछि त्यो उपभोक्ता समिति किन चाहियो त? ठेक्कै लाउनु थियो भने त गाउँपालिकाले, नगरपालिकाले, महानगरपालिकाले सोझै लगाए पनि हुन्थ्यो नि। घुङ्रो बाटोबाट चाहिँ अब कतिपय स्वार्थका विषयहरू पनि जोडिएका हुन सक्छ। म कसै कुनै निकाय विशेषलाई आरोप लगाउन गइराखेको छैन। अहिले पनि उपभोक्ता समिति विरुद्ध आयोग अदालतमा गइराखेको पनि छ। त्यसैलाई अझ स्पष्ट गर्नका लागि कानुनमा स्थापित गर्ने प्रयत्न मात्रै भएको हो। यदि त्यो हिसाबमा त्यसलाई बडा सङ्कुचन गर्ने प्रयत्न भयो भने हाम्रो सुशासनको प्रतिबद्धतामाथि फेरि प्रश्न उठ्न सक्ने अवस्था चाहिँ विद्यमान रहन्छ। यति मात्रै निवेदन गर्न सान्दर्भिक होला भन्ने मलाई लाग्छ। त्यसपछि अब यो ट्रान्सप्यारेन्सी इन्टरनेसनलको प्रतिवेदनको बारेमा कुरा चाहिँ आयो।
गत वर्ष ट्रान्सप्यारेन्सीको प्रतिवेदनले 11 स्थान माथि सुशासनको सन्दर्भमा उक्लेको भन्यो। आयोगले यो एन्टी करप्सन डेको दिन 5 वर्ष आयोगको रणनीतिलाई सार्वजनिक गरेको छ प्रमुख अतिथिज्यूको माध्यमबाट। त्यसमा अहिले 31 अङ्क 34 अङ्क जुन प्राप्त भएको छ त्यसलाई 41, अब 41सम्म पुर्याउने मात्रै भनेको छौँ। त्यो सन्तोषजनक तथ्याङ्क हामीले प्रस्तुत लक्ष्य राखेका छैनौँ, महत्त्वाकांक्षी लक्ष्य पनि राखेको छैनौँ। तर अहिले जुन हिसाबले आयोगको कार्यक्षेत्र खालि आयोग एक्लैको प्रयासले मात्रै भ्रष्टाचार नियन्त्रण भन्ने कुरा चाहिँ निरर्थक हुन्छ, त्यो कोरा नाराको कुरा मात्रै हुन्छ। सबैको सामूहिक एकीकृत र समन्वयात्मक प्रतिबद्धता र त्यही अनुसारको क्रियाशीलता हो भने मात्रै हामी त्यो 41सम्म पुग्न सक्छौँ। आयोग एक्लैको प्रयासले पनि 41सम्म पुग्न सक्ने भन्ने अवस्था चाहिँ होइन। त्यो पनि सन्तोषजनक अवस्था चाहिँ परिणाम चाहिँ हामीहरूले अपेक्षा राखेको विषय चाहिँ होइन। तर त्यो दिशातर्फ त्यतिमा पुग्ने, त्योभन्दा बढी भयो भने त अझ राम्रो सुनमा सुगन्ध भयो भन्ने हिसाबले आयोगले मुख्य चारवटा विषयहरूलाई रणनीतिको रूपमा अवलम्बन गरेर 5 वर्ष रणनीति सार्वजनिक भएको छ र आयोगका अहिलेका कार्यक्रमहरू सम्पूर्ण विषयहरू चाहिँ त्यही रणनीतिबाट निर्देशित भएर अगाडि बढिराखेको छ भन्ने कुरा पनि निवेदन गर्न चाहेँ। हदम्यादको बारेमा अब 5 वर्ष प्रावधान बालवालाको हकमा त अब साबिक ऐनको दफा 13 मा पनि छँदैछ। खालि अब यो अवकाश प्राप्तहरूको हकमा अब 85-90 वर्ष पुगेको मान्छे छ, त्यतिको त्यसलाई पनि अख्तियारले बोलाएर जाने कि पछि सधैँ त्यो विषय सार्वजनिक सम्पत्तिको नोक्सानीमा त कहिले पनि हदम्यादको विषय नै छैन। अन्य त्योदेखि बाहेकका अन्य विषयहरूमा त्यसको एउटा लिमिटेसन कुनै न कुनै त हुनुपर्छ नि भन्दाखेरि थाहा पाएको मितिले 5 वर्ष भन्ने राखेको हो। यसलाई अब सम्मानित समितिले अब छलफल गरोस्, एउटा निरूपणमा पुर्याओस् भन्ने आग्रह चाहिँ गर्न चाहन्छु। नभएदेखि सदैव अब बोकेर ल्याउनु पर्ने अथवा घरैमा गएर बयान गराउनु परेको अवस्था पनि छ। कहिलेकाहीँ चाहिँ हामीलाई त्यो बाध्यता पनि बाट हामी चाहिँ गुज्रिराखेको अवस्था छ। ती कुराहरूबाट कहिलेसम्म चाहिँ को विषयलाई हेर्ने भनेर सार्वजनिक सम्पत्तिमा हदम्याद छैन आखिर नोक्सानीमा, त्यसले गर्दाखेरि यसलाई एउटा सीमा चाहिँ राख्नुपर्छ भन्ने हिसाबले गएको कुरा मात्रै हो। अब यहाँ अलिकति यो ऐन प्रस्तावित विधेयकको विषयभन्दा पृथक पनि अब प्रमुख आयुक्तको दबाब बढुवासँग जोडिएका विषय पनि आयो। अब मैले त बारम्बार भनेको विषय के भने मुलुकमा प्रवृत्ति र पद्धतिको बिचमा द्वन्द्व छ। प्रवृत्तिलाई प्राथमिकता दिने कि पद्धतिलाई प्राथमिकता दिने भन्ने हो। प्रवृत्ति निरुत्साहित हुनुपर्छ र पद्धति चाहिँ प्रोत्साहित हुनुपर्छ भन्ने हो। आयोगको एउटै मात्र अपेक्षा के छ भने यो सम्मानित सदनले यही अधिवेशनबाट यो ऐनलाई गरिदियो भने हामी यस अन्तर्गत रहेर नियमावली त्यसपछि कार्यविधिलाई वस्तुपरक रूपमा स्थापित गर्छौँ र एउटा अख्तियार दिग्दर्शन बनाउने आयोगले सोच राखेको छ। सम्पूर्ण प्रक्रियालाई वस्तुपरक रूपमा स्थापित गर्न सकियोस् त्यो ऐनको सीमाभित्र रहेर, ताकि व्यक्तिले काम नगरोस् प्रणालीले काम गरोस् भन्ने मनसाय चाहिँ हो। अब व्यक्तिको प्रवृत्ति खराब हो भने त्यसको उपचार त संविधानले पनि स्थापना गरेको छ। अघि नै एकजना मानिसले राख्नुभयो, अब यहाँ प्रमुखको अथवा आएका पदाधिकारीको भन्नियत भयो भने त्यसलाई चाहिँ हेर्ने के निकाय छ, यही सम्मानित सदन नै छ, त्यसको संविधानले स्पष्ट व्यवस्था गरिदिएको छ। महाभियोग लगाएर चाहिँ भोकरे ट्याग लगाएर निकाल्न सक्ने प्रावधान त्यसमा छँदैछ। त्यो प्रावधान हुँदाहुँदै फेरि अर्को कुनै संस्थाको परिकल्पना, त्यो संस्थामाथि अर्को संस्था खडा गर्ने परिकल्पनालाई सार्थक स्वरूप दिनु कति उपयुक्त हुन्छ, न्यायोचित हुन्छ भन्ने कुरालाई चाहिँ अब सम्मानित सदनले नै विचार गरोस्। यसभन्दा बढी मैले यहाँ भनिराख्न सान्दर्भिक होला भन्ने मलाई चाहिँ लाग्दैन। त्यसपछि धेरै कुरा त मैले निवेदन गरिसकेँ भन्ने मलाई लाग्छ। अब यो आयोग एक्लैले भ्रष्टाचार नियन्त्रण गर्न सक्छ भन्ने कहिले पनि मनसाय त्यो राखेकै छैन। हामीहरूले जुन 5 वर्ष रणनीति अहिले आयोगले निर्णय गरेर सार्वजनिक गरेको छ, त्यसमा कार्ययोजना पनि छ, सम्पूर्ण निकायहरूको जिम्मेदारीको विषय पनि त्यसमा छ। नेपाल सरकारले अनट्यागको प्रावधान अन्तर्गत रहेर रणनीतिक कार्ययोजना सार्वजनिक गरेको छ। त्यसको पटक पटक बेला आवधिक समीक्षाहरू पनि सरकारले गरिराखेको अवस्था पनि हो। सरकारको, आयोगको, नागरिक समाजको, सञ्चार क्षेत्रको र सम्मानित सदन अख्तियार दुरुपयोग अनुसन्धान आयोग जोडिएका जति पनि समितिहरू मिनी पार्लियामेन्टको रूपमा समितिहरू छन्, ती समितिहरूको सबैको सामूहिक क्रियाशीलता, समन्वय र एकीकृत र समन्वयात्मक प्रयासले मात्रै भ्रष्टाचारलाई नियन्त्रण गर्न सकिन्छ। आयोग एक्लै दाबी गर्दैन, भ्रष्टाचार नियन्त्रण गर्छु भन्ने दाबी गर्दैन, न्यूनीकरण गर्दै जाने भन्ने विषय चाहिँ हो। अब 29 वर्षको इतिहासमा आयोगले गत वर्ष सबैभन्दा धेरै मुद्दाहरू 351वटा मुद्दाहरू दायर गर्यो। सफलताको दर हेर्ने हो भने 88% भन्दा बढी छ अदालतमा। यो वर्ष आजको मितिसम्म 365वटा मुद्दाहरूको बारेमा आयोगले निर्णय गरेको छ। अब हामीहरूले भन्दाखेरि 30 वर्षको इतिहासमा सबैभन्दा बढी मुद्दा आयोगले लग्यो भन्ने दाबी गर्ने अवस्थामा छौँ।
अझै हामीसँग 2 महिनाको चोखो अवधि बाँकी छ। यो 400को हाराहारीमा यो मुद्दाको सङ्ख्या पुग्छ भन्ने आयोगलाई चाहिँ लागेको छ। वार्षिक प्रतिवेदनमा हुने छलफलको अघि यहाँ त्यो प्रसङ्ग पनि उठेको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समिति, सुशासन समितिमा यो प्रतिवेदनको बारेमा पटक पटक छलफल हुने गरेको छ। समितिका माननीय सभापतिज्यू र सदस्यज्यूहरू कहिले हामीलाई आमन्त्रण गरेर कहिले आयोगको कार्यकक्षमा नै उहाँहरू समेत आएर छलफल हुने गरेको छ र यो छलफललाई हामीहरूले निरन्तरता दिने गरेका छौँ। आयोगको कार्य प्रगतिको बारेमा निरन्तर रूपमा सम्मानित समितिले चाहिँ अनुगमन गरिराखेको कुरा पनि निवेदन गर्न चाहन्छु। मलाई लाग्छ अनि यो विदेशको व्यक्ति ल्याउने र पैसा ल्याउने विषय पनि यहाँ उठेको चाहिँ छ। अब यो खालि यो ऐनमा त्यो स्थापित गरेर मात्रै त्यसले सार्थक स्वरूप चाहिँ ग्रहण गर्दैन। त्यसका लागि फेरि सुपुर्दगी सन्धि, म्युचुअल लिगल एसिस्टेन्सको त्यो आपसी सहायता सम्बन्धी सन्धिहरू नगरिकन त्यो ऐनको प्रावधान कार्यान्वयन हुने अवस्था चाहिँ हुँदैन। पहिलो ड्राफ्टमा हामीले गरेको ड्राफ्टमा चाहिँ यी सबै विषयहरू चाहिँ हामीले समावेश गरेका थियौँ। पछि छलफल गर्दै गएपछि यी विषयहरूलाई चाहिँ सङ्कुचन गर्ने अवस्था चाहिँ आयो। सरकारको त्यस अर्थमा तदारुकता रह्यो भनेदेखि, सरकारको सोच त्यो रह्यो भने आयोग त्यसका लागि चाहिँ सँगसँगै हिँड्नका लागि तयार छ र कुनै पनि अवस्थामा चाहे त्यो देशभित्र होस् अथवा देश बाहिर होस्, त्यो सम्पूर्ण प्रक्रियाबाट प्रवृत्तिबाट हुने भ्रष्टाचार न्यूनीकरण हुनुपर्छ, नियन्त्रण हुनुपर्छ भन्ने आयोगको दृढ अठोट र प्रतिबद्धता पनि छ भन्ने कुरा।